मैले यो मिडियाहरू मात्रै होइन, मैले भित्रभित्र यो भोइस मेलहरू हरेक आउँछ मेरोमा, अनि म सुन्छु, हेर्छु। षड्यन्त्र चाहिँ धेरै रहेछ। अनि उनीहरूले आफ्नो अस्तित्व जोगाउनलाई उनीहरूलाई चाहिँ त्यो सुत्नु, मान्छे सुत्नु पसेपछि निस्किँदैनन् क्या। अनि अब ए ढाँट्यो हामीलाई त भनेर अब 6 बजी आउने भनेको त्यो 7 बजी आउने भन्यो भनेर 8 बजी भन्यो भने हाम्रो यो हर्क साम्पाङज्यूलाई नै पनि समस्या आउन सक्छ। त्यसले गर्दाखेरि हामीले रणनीति अपनाउने, जनता सचेत रहने र यो दीपावलीले राम्रो हुन्छ भनेर भोलिपल्ट चाहिँ चेलीले माइतीलाई मखमलको फुल।
दर्शक महानुभाव, यति बेला हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 15 मा आइपुगेका छौँ दर्शकवृन्द। र यो टोल अथवा यो समाजका एकदमै समाजसेवी व्यक्तित्व, धरान उपमहानगरपालिकालाई चाहिँ अतुलनीय ढङ्गले चाहिँ योगदान दिँदै आउनुभएका, जो म खोलाको चाहिँ प्रोजेक्ट म्यानेजर हो भनेर भन्नुहुने जो दत्तकुमार लिम्बूको यो टोलमा यति बेला हामी आइपुगेका छौँ, जहाँ उहाँलाई हामी खोजिरहेका छौँ। कहाँ हुनुहुन्छ उहाँ? दत्तकुमार लिम्बू। ए, दर्शकवृन्द, यहाँ हुनुहुन्छ हाम्रा प्रोजेक्ट म्यानेजर दत्तकुमार। सेवारो। आज तपाईँको घर आँगनमा देउसे टोली आएको छ है?
होइन, एकदम ठिक छ।
कस्तो लागेको छ हजुर?
यो एउटा राम्रो हो।
हजुर।
देउसी भैलो खेल्नुपर्छ।
हजुर।
अघि हाम्रो पुर्खा बलिहाङले साह्रो बिरामी हुँदाखेरि पछि निको भयो। तर त्यहाँ अलिकति छलकपट रहेको थियो, किनभने मैले अध्ययन गरे अनुसार। अनि उहाँ चाहिँ निको हुँदाखेरि त्यति बेला टेलिफोन थिएन, गाडी थिएन, समाचार भन्ने थिएन। ल है फल्ना राजा, तपाईँहरूको राजा निको भयो भनेर चाहिँ हर्ष उमङ्ग नाच्ने गाउने गर्थ्यो। गर्दा गर्दै पछि अनि यो नाच सुरु भयो। त्यसपछि यो भाइटिका चाहिँ कसरी सुरु भयो भनेदेखि चाहिँ पारोङ सुम्निमाको पालामै हो।
हजुर, हजुर।
के अरे, चेली माइतीहरू, माइती साह्रो बिरामी भएको रहेछ। त्यति बेला अनि जमराजले भनेछ, ल तिम्रो माइती साह्रो बिरामी भयो, म लिएर जान्छु भन्दाखेरि, यहाँ लिएर जान्छु भन्दा एकछिन पर्ख्नु, भोलि मात्रै लानुहोस्, आज नलानुहोस्, आज नराम्रो दिन छ भन्यो। अनि त्यस पछाडि हुन्छ भने भोलिपल्ट चाहिँ चेलीले माइतीलाई मखमलको फुल र ल्वाङमा उनेर माला बनाइदियो। किनभने मखमलको फुललाई अजम्बरी फुल भन्छ, कहिले सुक्दैन त्यो। अनि त्यस पछाडि कदमको तेल वरिपरि राखिदियो सुतेको ठाउँमा। त्यही भएर हामी लक्ष्मी के अरे भाइटिका लाउँदाखेरि तेल अलिकति राख्नुको कारण त्यो हो। अनि ओखर कहिले सुक्दैन पाकेपछि, त्यो ओखर अनि पर बाटोमा फुटाएको चाहिँ के भने जमराजलाई खार खायो, अब हार्ने भयो। त्यही अनि त्यो ओखरले उसलाई बिदा दिइपठाएको हो, उसलाई छेकथुन गरेको हो। अनि त्यहाँदेखि त्यसरी हुँदाखेरि अनि लो, यो यदि सबै सुकोस् अनि मेरो माइती लैजानु भन्दाखेरि जमराजले हारेको, आज आउँदा सुक्दैन, भोलि आउँदा सुक्दैन। अनि यो टिका लगाएको चाहिँ त्यति बेला नै त्यो चेलीले खरानी लगाइदिएको थियो क्या, खरानी लगाइदिएको थियो। त्यो खरानी चाहिँ, खरानी कहिले सुक्दैन। अनि काबु भएर चाहिँ अनि माइतीको आयु लामो होस् भनेर चाहिँ अनि यो तपाईँको भएको हो। भविष्यमा पनि म के भन्न चाहन्छु भने कमलको, के अरे यो मखमलको फुल र ल्वाङ माइतीलाई लगाइदिनु होला। सयपत्री फुल भनेको चाहिँ नपाउँदा हो। वास्तवमा सयपत्री फुल चाहिँ गाई बस्तु, गाईको पूजा गर्दा, गोरुको पूजा गर्दा, कुकुरको पूजा गर्दा लगाइदिने हो। हामी पक्का पक्का मान्छे मनुष्यलाई चाहिँ मखमल र यो लङ्को लाउनु पर्ने हो। अनि हामीमा अब छैन कदमको तेल हो खास देवी देवताहरूलाई पूजा गर्दा चलाउने, सालधुप हो चलाउनु पर्ने, तर हामी अगरबत्ती बाल्छौँ, नाना किसिम गर्छौँ, तोरीको तेल चलाउँछौँ। होइन, तोरीको तेल होइन। तोरीको तेल के को लागि भन्दा मान्छेलाई सर्दी लाग्छ, अनि तपाईँको अलिकति ठन्डी लाग्यो, हातखुट्टा दुख्यो भने, बातको बिराम भयो भने त्यो तोरीको तेलले चाहिँ टाउकोमा लाएर घाममा सेकाउनु, त्यसले चाहिँ के भन्छ भिटामिन डी, क्याल्सियम डी को काम गर्छ। अनि त्यो तपाईँको चिसो उत्रिन्छ, हातखुट्टा दह्रो हुन्छ। यो परम्पराको जडीबुटी राम्रो हो, तर अब हामीले त्यसलाई नसोचेर हरेक हरेक गर्न थाल्यौँ। आफूले आफूलाई रोगले निम्त्याएको जस्तो लाग्छ मलाई चाहिँ। यति नै छ कुरो।
जस्तो आज तपाईँको टोलमा देउसे भैलो टोली आएको छ होइन?
हजुर,
हिजो बेलुका अथवा नभनौँ राति आधा रातमा चाहिँ हामी लगभग 12 बजेको टाइममा आएका थियौँ।
आएको थियो, तर
किन असम्भव किन भयो तपाईँको यो टोलमा खेल्नको लागि?
होइन, यसो भयो, 12 बजी उता त मान्छे अब टाढाटाढाको गइहाल्छ, अनि निस्किँदैन क्या सुत्नु पसेपछि मान्छे सुत्नु पसेपछि निस्किँदैनन् क्या।
के जस्तो?
अनि अब ढाँटे हामीलाई त भनेर अब 6 बजी आउने भनेको त्यो 7 बजी आउने भन्यो, भरे 8 बजी भन्यो, भरे 9 बजी भन्यो, ल नआउने रहेछ भने सबै मान्छे हिँडिहाल्यो। अब हिँडेपछि त अब आएको थियो नि थुप्रै, एकछिनमा यहाँ त बौन्द्र भइहाल्छ नि, तर त्यो धेरै भएको हुनाले मान्छे सबै भागे गए।
ए भनेपछि आउनु भएको थियो यहाँ?
अनि मेरो आफ्नो चेलीहरू त यहीँ अब माइतीको घरमा ओछ्यान लाएर सुते, अनि बिहान उठेर गयो, अहिले भर्खर आएका छन्।
हजुर।
उनीहरू अस्तिदेखि नै आउने देउसी यस्तो मन पराउँछन्, किन यो पहिला हाम्रो संस्कार नै हो, यो संस्कारलाई खेद्नुपर्छ। अब हाम्रो अब जे छ सो छ, आशिक दिने दक्षिणा दिने भन्ने कुरो त आफ्नो ठाउँमा छ, तर के हो यो हाम्रो संस्कारलाई चाहिँ मान्नुपर्छ भन्ने मेरो मान्यता पनि छ।
जस्तो तपाईँका समर्थकहरू दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने यो देउसे टोलीमा चाहिँ तपाईँ देखिनु भएन होइन, तपाईँ यति रमाइलो हुनुहुन्छ, हँसिलो।
अब यसो छ, म नहिँडेको कारण छ यसमा। मेरो अस्ति 1 गते भाउजू बित्नुभयो, अनि त्यो भाउजू बितेपछि अनि म चाहिँ त्यो भाउजूको कारणले अलिकति शोकमा छु क्या।
हजुर।
अब दाजु पहिले खस्नुभयो, अनि भाउजू दुःख पाएको, अनि एक भाइ भतिजो बाहिर विदेश पठाएको छ, अनि एक भाइ चाहिँ यहाँ तल खनारमा काम गर्छ। जे परे पनि त्यो भतिजोहरूले काका के हो भन्छ, अब लास उठाउनु पनि काका नभए उठ्दैन भन्छन्, के गर्ने अब दुःख परेकोमा हेल्प गर्नुपर्छ भनेर कति मेरो काम राति उहाँ गएर बस्थेँ, बिहान के अरे उहाँ पुग्थेँ, बिहान के अरे बिहान 7 बजी उहाँ पुग्थेँ, उनीहरूको ल है यसो गर उसो गर भन्थ्यो, 11 बजी म काममा आइपुग्थेँ।
हजुर।
त्यस्तै त हो जिन्दगीमा।
उसो भए तपाईँ दुःखमा हुनुहुन्थ्यो?
हजुर, म अलि दुःखमै थिएँ, म अलिकति दुःखमै थिएँ, तर अब ठिकै छ।
दुःखमा हुनुहुन्थ्यो तपाईँ? हजुर हजुर
अब उसको क्रियाकाजहरू भइसक्यो, र पनि अब एक साल त अलिकति हामीले पनि मान्नुपर्छ कि त्यो भाउजूको आत्मशान्ति हुन्छ कि भन्ने एउटा मलाई मनमा लागेर अनि मैले चाहिँ यसपालि देउसीमा म हिँड्दिनँ।
हजुर।
अनि अर्को कुरो के छ भने देउसी नहिँड्ने कुरो माथि त्यो भालु खोलाको दोभानमा जुन हामीले ट्याङ्की बनाएको छ, गाह्रो लगाएको छ, त्यत्रो मार मसला के अरे मसलाहरू लगाएर बनाएको छ नि, त्यसमा मैले बिहान एकचोटि बेलुका एकचोटि पानी लाउन जानुपर्छ क्या।
ए तपाईँ गइरहनु भएको छ?
गइरहेको छु म, अघि गएर आएको, 2 खेप गइसकेँ। अनि बिहान चाहिँ अब पर ओसोमा पनि पुगेँ।
त्यो जिम्मेवारी चाहिँ किन तपाईँलाई मात्रै बोध भइरहेछ, त्यो दायित्व बोध भइरहेछ?
यसो छ हजुर, अब अरूलाई
धराने जनताको पनि होला नि त।
हो, तर हेर्नुहोस् के भने माया लाग्छ, माया लाग्ने आफै जान्छन्, माया नलाग्नेलाई के भन्न सकिन्छ र।
हजुर।
तर म एउटा अलिकति अब यहाँ खसाखुसुक कुरो सुन्नमा आएको छ, यो अब आउने चुनावमा हामी स्वतन्त्रहरू अलि जागरुक हुनुपर्छ होला। यहाँ भोलि तपाईँको यो बाघीहरू, यो पार्टीहरूले एकदम हामीलाई षड्यन्त्र रचिरहेको भन्ने कुरो सुन्छु। उनीहरूले हरेक षड्यन्त्र रच्दैछन् भन्ने कुरा सुन्छु। यो षड्यन्त्रबाट हामी मुक्त हुनको लागि चाहिँ अब आउने चुनावलाई हामीले एकदम मध्यनजर राखेर यही मिडियाबाट म भन्न चाहन्छु, सम्पूर्ण यो मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब आउने चुनावमा हाम्रो स्वतन्त्रलाई चिनिदिनु होला। अब हाम्रो एक के अरे यहाँबाट क र खमा उठेका छन् र प्रदेशमा उठेको छ, प्रदेशमा अब तर्क उठेको छ। क र खमा समीर राई, समीर तामाङ र के अरे
हेमचन्द्र राई प्रतिनिधि सभामा तर्कबहादुर मगर।
हेमचन्द्र राई, उनीहरू तिनजना उठेका छन्। तर्कबहादुर मगर।
हामी उनीहरूलाई जिताउनुपर्छ, किनभने यो षड्यन्त्र चाहिँ, यो षड्यन्त्रबाट हामी जोगिनुको लागि मैले यो मिडियाहरू मात्रै होइन, मैले भित्रभित्र यो भोइस मेलहरू हरेक आउँछ मेरोमा, अनि म सुन्छु, हेर्छु। षड्यन्त्र चाहिँ धेरै रहेछ। अनि उनीहरूले आफ्नो अस्तित्व जोगाउनलाई उनीहरूलाई चाहिँ त्यो जुन अब पहिले राणाकाल शासन भन्थ्यो, राजा शासन भन्थ्यो, तर त्योभन्दा डरलाग्दो शासन चाहिँ एमाले काङ्ग्रेसमा देखियो, अझ एमालेमा देखियो। त्यो उनीहरूको शासन लदाउनको लागि चाहिँ उनीहरूले चाहिँ यो तपाईँको दहन गर्ने, भ्रष्टाचार गर्ने, अनि यो हरेक उनीहरूको षड्यन्त्रले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै रचिरहेछ। उनीहरूले जित्यो भने यो मुद्दा केस हाम्रो हर्क साम्पाङलाई लाउनलाई तयारी भएका छन्। यो चाहिँ मैले देखिरहेको छु। यस्तो नहोस्, यो गर्नु भनेको राम्रो होइन।
यो गर्नु भनेको जनता, धरानी जनतामाथि चाहिँ मुद्दा लाउनु जत्तिकै हो।
धरानलाई एकदम ऊ हुन्छ, धरान हो। त्यसले गर्दाखेरि हाम्रो धरानी जनताले चाहिँ अलिक सक्षम हुनु पर्यो, अलिकति पुरो बुझिदिनु पर्यो। अब आउने दिनमा हामीलाई यस्तो हुनु पर्यो कि अब यो पहिले यलम्बरले राज्य गरेको थियो, अब यो यलम्बर फेरि के अरे बिउजाउनु दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रानो, मौरीको रानो, यो हाम्रो हर्क साम्पाङलाई हामी सबैले संरक्षण गऱ्यौँ भने अब आउने दिनमा राम्रो हुन्छ। होइन भने यो पार्टीगढतिर यो के अरे लाग्यो भने यो देशमा राम्रो हुने छैन। उनीहरूको चलनै त्यस्तै छ। आफै हामी विचार गरौँ। केटाकेटीहरू पनि तपाईँले 50 रुपियाँ दिएर पठाउनु भएछ र 25 रुपियाँको एउटा मामा चौचौ खायो भने 25 रुपियाँ फर्किँदैन भनेपछि घरैबाट पनि भ्रष्टाचारको एउटा नीति बसेको छ। यसलाई हामीले निर्मूल गर्नुपर्छ। यसरी हुँदैन। यो भनेको एकदमै अब नेपालमा के छ, धरान विशेष गरी धरानमा बाहिर जाने, कमाउने, आउने, यहाँ बस्ने, खाने, अनि सकिन्छ फेरि कमाउनु जाने, आउने, बस्ने, खाने, त्यसो होइन। त्यो भएकै छ, ठिकै छ, तर अलिकति के भने जाने, बाहिर जाने आउनेहरूले पनि राजनीतिक कुराहरू बुझिदिनुहोस्।
त्यो व्यक्तिगत भयो।
राजनीति होइन हो कि, तर तिनीहरूले राजनीति त बुझ्नु पर्यो नि, कुनमा भोट लाउने, कुनलाई नलाउने, फ्यामिली बसेकोलाई ल है भोट यहाँ लगाइदिनु पर्यो, यसो गर्यो भने राम्रो हुन्छ, यसो गरेन भने भोलि राम्रो हुँदैन भनेर उहाँहरूले पनि त्यो रचिदिनु पर्यो।
हो,
बाहिर जाने व्यक्तिहरूले पनि रचिदिनु पर्यो। जति बाहिर दाजुभाइले हेर्नु भएको छ उहाँहरूले चाहिँ के भने आफ्नो परिवारहरूलाई पनि ल है भोट यसो गर्नुपर्छ है भनेर एकदम राम्रो सन्देश दिएर भोटको यो आउने यो प्रदेश र यो माथि हाम्रो सभाको चुनावलाई सक्सेसफुलको साथमा हामीले काम राम्रो गर्नु पर्यो। नभएदेखि भोलि हामीलाई एकदम समस्या आउँछ। हाम्रो यो हर्क साम्पाङज्यूलाई नै पनि समस्या आउन सक्छ। त्यसले गर्दाखेरि हामीले रणनीति अपनाउने, जनता सचेत रहने र यो दीपावलीले राम्रो गरोस् र छठ आउने, ईदहरू आउँछ, हरेक आउँछ, यसले राम्रो गरोस्। जनता चेतनशील हुनु पर्यो। अब नलुकौँ, नबसौँ, अब उठौँ, देश बनाऔँ। देशलाई यो धरानलाई पहिले उठाइसकेपछि अरू आफै उठ्छ र उठाउनु नै भन्ने हाम्रो एउटा राम्रो सभ्य हो। देश उठ्नुपर्छ। हामी कति अर्काको गुलामी भएर बस्नु, यो नहोस् भन्दै म पनि एउटा सानो मन्तव्य।
जस्तो अन्तमा तपाईँको अब यो भालु खोलामा होइन कमब्याक कहिलेदेखि हुन्छ?
हजुर हजुर हजुर। अब भोलि त्यो मार्तोलहरू जुन टक्क टुकटुक भाँचिएकोहरू सबै लिएर झरेको छु। अब यहाँ म त्यो बनाउन लाउँदैछु। अनि त्यसको पछाडि म भोलि या पर्सिदेखि म मेयरसँग सल्लाह गरेर पर्सि सेटिङको लागि भोलि नै मैले भनेको छु, माथि ट्याङ्की सेटिङ गएको लागि चाहिँ भोलि नै सुरु हुन्छ हाम्रो सेटिङको लागि।
भनेपछि भोलिदेखि काम चाहिँ तपाईँको।
भोलि काम चाहिँ म सुरु गर्छु भोलिदेखि नै। चाहे जेसुकै भन्नु, जसले जेसुकै भन्नुहोस्, म लडेर हुन्छ कि जुधेर हुन्छ, त्यो सेटिङ गरेर त्यसलाई अलिकति ढलाइ छ, रडहरू माथि छ, सबै मैले त्यो के अरे सिमेन्टहरू तयारी गरेको छु। अनि त्यो सेटिङ गरिसकेर अनि त्यहाँ जोड्नु पर्नेहरू के अरे भ्याल्भहरू, अब त्यस्तोहरू जोड्नु पर्नेहरू भोलिदेखि हाम्रो काम सुरु हुन्छ।
लडेर डटेर म जसरी पनि भोलिदेखि नै सुरु गर्छु भन्दै गर्दाखेरि होइन, तपाईँलाई जागिरको हिसाबमा, पदिया हिसाबमा होइन, के छ तपाईँलाई यति साह्रो तपाईँ लागिरहनुहुन्छ?
सुरु गर्छु। हजुर हजुर। होइन, मलाई यसो हजुर छैन, मलाई जागिर पनि छैन, सेलरी पनि छैन, पेट्रोल आफैले भर्छु, खाना म आफै खान्छु, ओइ त्यही नास्ता खान्छु, त्यति हो।
तपाईँ सेलरी छ?
यो अहिले पेट बिग्रियो 6 महिनासम्म मेरो खानपिनै नमिलेर
मतलब नगरले, उपमहानगरपालिकाले तपाईँलाई केही दिएको छ?
छैन। म खोज्दिनँ पनि, खोजेर के गर्नु, के चाहिँ छ र नगरपालिकामा भएको पैसा सबै भ्रष्टाचार भएको छ।
ऋण मात्रै डङ्गै बोकेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि एकदमै दुःख छ कुरो।
हस्,
मलाई त्यो लोभ छैन क्या, मलाई लोभ छैन। म जसरी भए पनि यसरी काम गरौँ भन्ने मात्रै हो मेरो चाहिँ। काम गरौँ, राम्रो गरौँ, सब त्यही मात्रै हो मेरो, अरू केही होइन। मेरो पछाडि केही होइन। मेरो मेन भनेको चाहिँ धरान is one number, one number in this country.
बनाउने।
यो देशको चाहिँ एक नम्बर बनाउने मेरो इरादा हो, यति हो। पर मेरो केही पनि होइन, मैले मरेर लानु केही छैन। आखिरी कागज एउटा फुलको थुङ्गा तपाईँ दिनुहोस् र दुई थोपा मायाको हाँसी दिनु, त्यति नै हो। म त्यही हो मेरो स्वर्ग। र एउटा इतिहास रहोस्, फल्नाले यस्तो गरेको थियो भन्ने होस्, त्यति हो, त्यति हो, मलाई अरू केही चाहिएन।
पक्कै पनि तपाईँ।